गाइस, हामी चाहिँ आज यो
तपाईँ बोले भन्दा बढी यो बोल्छ।
हिमाको हामी चाहिँ यो मिलमा यो होइन, हिमाको भन्नाले हिमा पनि आउनु भएको छ। हिमा भन्ने हुनुहुने रहेछ एउटा मान्छे, एकदमै मुस्कान छुटिरहेको छ, हाँसिरहेको छ।
वास्तवमा हेर्नु भने धेरै राम्रो,
होइन, हाँस्ने बेला किन एकै ठाउँमा डल्ला पर्नुहुन्छ र फेरि?
धेरै राम्रोसँग हाँसिरहनु भएको छ हाम्रो हिमा।
त्यही भएर चाहिँ एकदम खुसी लागिरहेको छ साथीहरू। आज चाहिँ एकदम रमाइलो भइरहेछ होइन, एकदम खुसी
एकदम सुमलाई राम्रो हुँदो रहेछ साथीहरू भनेर।
फेरि बोल्नु, फेरि बोल्नु त, बोल्नु न।
अब यस्तो मजा छ
हेलो गाइस,
अब जसजसलाई रेडियो के भन्छ रेडियोमा ए अब उनीहरूलाई सम्झिनु पर्ने, यहाँ मान्छे बोल्नु हुँदो रहेछ भनेर। ए यो बोल्नु
म सिम्पल बोल्छु, साधारण साधारण म सुनाइदिन्छु है,
कस्तो धुम टुक्का नभएको काँडा नभएको
मलाई म सुनाइदिन्छु के यो सक्यो भने है, सिम्पल म सुनाइदिन्छु। ए भएपछि
यो पिठो आटो खाने कि रोटो खाने हो?
रोटी खाने हो,
रोटी खानुहुने हो?
ओहो,
मलाई पनि यता कुकुरलाई खाइदिए जस्तो गरेर एउटा हालेर दिनु।
रोटो त निको मिठो हुन्न के हो?
कुकुरलाई हालेर जस्तो हो।
डरा बनाउँदै हुनुहुन्छ है साथीहरू, हेर्नु होला भिडियो चाहिँ।
कुखुराले खाने चारो जस्तो।
हेलो गाइज, नमस्ते है। घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएका छौँ र आज हामी विशेष गरी यो लरी खोला भन्छ, लरी खोलादेखि तल एकदम तल हो, माथि चाहिँ तल एउटा पुल छ, त्यतिकैले माथि छौँ हामी। म आज यहाँहरूको माझमा भ्लग भिडियो गर्न आइरहेको छु र यहाँहरूको माझमा म अचम्मको कुराहरू देखाउँछु। विशेष गरी अचम्म त के अचम्म हुन्थ्यो र तर पनि अलि अचम्म खालको घट्ट देख्नु भएको थियो यहाँहरूले। म घट्टको विषयमा यहाँहरूलाई देखाउने छु आज। हेर्नुहोस् है साथीहरू, यो घट्ट स्पेसली आज घट्टको बारेमा म देखाउँछु, यो कसरी घट्ट चल्दो रहेछ भनेर देख्नुभयो। हो, यो चाहिँ यसरी यो चाहिँ फिनिनी फन्किरहेछ, यसले चाहिँ माथि चाहिँ घट्ट चलाउँछ के साथीहरू। यो देख्नुभयो भने तपाईँहरूलाई मजा लाग्ने छ। यो चाहिँ ओरिजिनल अर्ग्यानिक र कन्टेन्ट हो। यो घुमफिर मिडियाको कार्यक्रम घुम्दा घुम्दैमा चाहिँ आएका छौँ। आज नवीन दाईले चाहिँ यहाँनिर पिसिराख्नु भएको छ। यो चाहिँ स्पेसली यो चाहिँ के भन्छ बेसार। हेलो दाई, कस्तो छ, के भइरहेछ?
ए एकदम बस्ने रहेछ यो।
बस्दै रहेछ?
बस्ने रहेछ, अलिक सानो सानो डाना बनाएपछि हुने रहेछ।
हजुर,
ठुलो डानामा त पुरै घट्टै बसाल्ने रहेछ।
कति पार्टी लिनुभयो बेसार?
पाठी त अलि हिसाब भएन, लगभग लगभग 4-5 पाठी त हुन्छ होला नापेपछि।
हजुर, ए त्यत्रो हुन्छ है नापेपछि। पहिला योभन्दा पहिला पनि घट्ट पिस्नु भएको थियो,
मैले कहिले पिसेको थिएँ, मैले गाउँमा ढेकी कुटेको थिएँ, यो घट्ट चाहिँ पिसेकै छैन मैले।
कस्तो हुँदो रहेछ यो अनुभव? हजुर, ए कति रमाइलो लागिरहेछ।
रमाइलो त रमाइलो लागिरह, तर बिचबिचमा यो घट्टो बस्छ कि भन्ने अलि डर पनि छ क्या।
सकेसम्म नबस्ला।
जो पिसिरहेको छ अझसम्म त
यो घरको प्रायोजनको लागि मात्र हो कि यो बेच्न पनि गर्नुहुन्छ?
यो घरकै लागि हो।
हजुर
हुन त अब 4-5 पाथी भनेको धेरै ठुलो हो।
हजुर हजुर।
अब करिब 1-2 पाथी त बेचिन्छ होला सायद,
एक दुई बाटी बेच्नुहुन्छ?
बेचिन्छ
ए ठिक छ। कसरी बेच्नुहुन्छ नि यो मानाको हिसाब कि पाथीको हिसाबै?
है। अब बेचा त छैन, अब बेचेपछि मानाको हिसाब हुन्छ होला।
ए कसरी छ योभन्दा पहिला गाउँघरमा चलेको रेट होला नि?
त्यो कुरा अझै थाहा छैन मलाई। सायद मैले सुने अनुसार 100 रुपियाँ माना भनेर सुन्छु, के हो है?
ए त्यसो भए यो भाउजूलाई चाहिँ थाहा छ होइन यो बारेमा?
यो बारेमा आउनुले थाहा छ, मलाई थाहा छैन।
हेलो गाइज, यो घट्टा पिस्दाखेरि बब्बाल रमाइलो हुँदो रहेछ। यो आज चाहिँ घट्टा पिसिराख्नु भएको छ नवीन दाइले। म चाहिँ यहाँको माझमा यो भ्लग भिडियो विशेष गरी यो अर्ग्यानिक यसमा पनि घट्टा देख्नु भएको थियो। आजभोलि बिजुलीको सिस्टम आइसकेको छ, गाउँघरमा मिल हुन्छ कति कति, तर यो गाउँघरमा यो सहर बजारदेखि नजिकै हो, लिबाङको अलि नजिकै छ यो, लगभग केही मिटर मात्र टाढा छ यो, लगभग 300-400 किलोमिटर भनौँ न, 300-400 किलोमिटर त होइन, लगभग 600-700 मिटर भन्दा अलि टाढा होला बजारदेखि। यो चाहिँ यहाँ सदरमुकाम लिबाङमा हो। यो घट्टा चाहिँ बब्बाल रमाइलो लागिरहेछ मलाई पनि, अझ बब्बाल रमाइलो भइरहेको छ, किनभने यो इतिहासमा पहिलोचोटि यो घट्टा मजाले पिसेको निहालेर हेरिरहेको छु क्या मैले पनि। त्यही भएर यो यहाँ चाहिँ यो कसको घट्टा थाहा छैन है।
यो घट्टो चाहिँ कसको हो?
हजुर
जसले पनि पिस्ने अलिकति पिठो राखिदिने गर्ने चाहिँ यो भर्खर के अरे मकै पिसेर जानुभयो, उहाँले पनि त्यो मानाको हिसाबबाट राखिदिनु भएको छ, पाथीको एक माना गरेर।
हजुर। ए पाथीको एक माना,
त्यही अनुसार यो बेसारको पनि सायद केही गरेर छोडिदिने हो। त्यो घट्टोको मालिक चाहिँ आउनुहुन्न रहेछ कहिले पनि।
अनि उहाँ फेरि आइसआइस लगेर जानुहुन्छ होला होइन?
उहाँ आउनुहुने एकैचोटि अब यो उठाउने लग्ने
कस्तो राम्रो सिस्टम के होइन, अब पैसा पनि त्यति धेरै नलिने, नत्र भने त हो
सिस्टम राम्रो। मैले बेसार पिसिरहेको छु, अब मेरो मन पाप भयो भने म उठाएर जान सक्छु, नत्र भने धर्म अब मन गरेर आफूले चाहिँ अब त्यो अनुसार राखिदिनु रहेछ क्या।
भनेपछि कसै कसैले त्यत्तिकै पनि छोड्छन् होला है।
कसैले त त्यतिकै आफूले पिस्ने जाने पनि गर्छन् होला नि।
ए
पिस्न आउनु भयो? मैले यो
welcome छ है, हजुरलाई पनि स्वागत छ, welcome छ यो घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई पनि स्वागत छ। घुम्दा घुम्दै चाहिँ जेस हो के याद हुन्छ नि त कहिलेकाहीँ पिस्न आएको। कहाँदेखि आउनुभयो?
कस्तो च्यानल भने मलाई यत्रो बजारी।
देखिनु के हुन्न, एउटा सम्झना हुन्छ नि त म कुनै बेला यहाँ गएको थिएँ भनेर, अप्ठ्यारो नमान्नुहोस् क्या।
खापर पिस्ता आएको के?
हजुर खापर कहाँबाट आउनुभयो?
खापर। खमी माथि खमीजाङबाट।
खदिबाङबाट। अनि किन लाज मान्नु भएको त? यस्तो लाज मान्छन्,
नाता लाने।
मान्नु पर्दैन हो। यसो आएको बेला यसो भिडियो बनाऊ भनेर हो क्या।
कहाँदेखि आउनु भएको हजुर?
हामी त यहीँ बजारबाटै आएको हो नि त, अनि यसो आएको बेला टाइम पास। अनि यो जुन तपाईँले भन्नुभयो नि यो बजारमा त अहिले अलि महँगो छ होला होइन, यो पिस्ने कति रुपियाँ पाथी छ त्यस्तै छ होइन यहाँ त?
बजारमा त महँगो छ यो पाथीको त कति ल्याउँछ, 50-60 कति ल्याउँछ एक पाथीको।
50-60 रुपियाँ। ए
यो मिलले जामा पिस्न पनि मान्दैन क्या।
50-60 त छैन होला, 10 रुपियाँ त्यस्तै छ होला, 10-15 रुपियाँ।
मकै चाहिँ 10-15 रुपियाँ छ।
हजुर।
यो यता लगभग 50-60 छ होला क्या पाथीको मिलमा पिस्यो भने।
ए त्यत्रो त छैन होला।
70 70
के भन्नु
70
कति रे?
ए 70 रुपियाँ छ।
100 रुपियाँ भयो,
70।
70 70।
70 रुपियाँ।
होला भन्छु मैले, अनुमान भनेको मलाई थाहा छैन।
ए झन् बढी पो रहेछ त होइन?
मसला फेरि 100 रुपियाँ छ।
हजुर,
ए
बेसारहरू फेरि 70 रुपियाँ। पानी खटिदाममा 70 मारेको छ।
कहाँबाट आउनु अनि तपाईँहरू?
खटिदामबाट आएको
खलिबाङबाट।
हजुरको बहिनी उहाँ फेरि? ए
खलिबाङ भन्ने पोहोर हिँड्दैन।
लिबाङदेखि ए पारी स्कुलतिर।
ए खलिबाङ भन्ने उता खलिबाङबाट यहाँ किन आउनु भएको?
उद्योगमा काम गर्नु।
ए कुन उद्योगमा? घरेलुमा? ए
के लिएर आउनु भएको? बेसारै हो कि?
हजुर, के भन्नुभएको? अनि तपाईँहरूको घर कहाँ नि भन्नुहोस् के, कुन ठाउँ घर? हजुर वामा। ए भनेपछि घर चाहिँ वामा, अनि हजुर जब गर्ने यतै? विवाह भएको?
पढ्ने पढ्ने
ए विवाह कहाँ भएको छ नि? यहीँ लिबाङ हो? को भन्नुभयो?
अघि
अलिअलि बुझिएन क्या, यहाँ मिलले गर्दा के अरे घन्टाले गर्दा गाह्रो हुँदो रहेछ। ठिक छ, जस यो घट्ट पिस्न आएको बेला हाम्रो घट्ट पिस्न आएको बहिनीहरूसँग पनि भेट भयो, खुसी लाग्यो। उहाँहरूसँग पनि भेट्ने अवसर पाइयो यो घट्टले गर्दा। जस रमाइलो हुँदो रहेछ साथीहरू, यो जीवनको पहिलो इतिहासमा म यसरी लङ टाइमसम्म यो घट्ट पिसेको देखिरहेको छु। मलाई पनि एकदमै खुसी महसुस भएको छ। आजभोलि विभिन्न किसिमका नयाँ प्रविधिहरू आएको छ, तर पनि यो नयाँ प्रविधिसँगै यो पुरानो एउटा भनौँ न, यो पहिले चाहिँ बाबुबाजेहरूले चाहिँ कस्तो खालको दिमाग क्या उहाँहरूका होइन, यो यसरी पनि पिसेर खानुपर्छ है भनेर एउटा उहाँहरूले चाहिँ यो निर्माण गर्नुभयो। यो एउटा यसकै खातिर नै भनौँ न अहिले चाहिँ नयाँ नयाँ प्रविधिहरू, इलेक्ट्रोनिक प्रविधिहरू आइरहेको छ। तर वास्तवमा यसरी नै सुरु भएको थियो अहिलेको मिलहरू। यसरी हेर्ने हो भने त्यसरी हामी चाहिँ त्यसलाई चाहिँ निहाल्न सक्छौँ। तर यसलाई चाहिँ पानीले फोर्समा आइसकेपछि त्यो यो काठबाट बनेको हुन्छ, कतै चाहिँ फलामको बनाउनु भएको हुन्छ, त्यो घुम्छ। तर लाइनबाट चाहिँ जेनेरेटरको माध्यमबाट चाहिँ मिलहरू पिस्नुहुन्छ। यो यहाँहरूको माझमा यो जानकारी गराएँ। आज यहाँ आउँदाखेरि मलाई पनि एकदमै खुसी लागिरहेछ, छोड्नै मन लागिरहेछ नि, यो खिचिराख्न मन लागेको छ। तैपनि जे होस् रमाइलो भइरहेछ, खुसी लागिरहेछ। Okay, thank you so much सबैजनाले हेरेर साथ दिनुभयो। आजको यो भिडियो यहाँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामीलाई तपाईँहरूको साथ सहयोगको निकै नै आभारी खाँचो छ, आवश्यकता छ। त्यही भएर चाहिँ तपाईँहरूले सेयर गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस् है त। हस्, thank you, thanks for watching, thanks.
ए यस्तो दाना दाना भयो क्या धेरै, त्यही भएर यो भजा।
यो भदैबाट अलिअलि कुटेर।